दर्शकवृन्द नमस्कार, प्रस्तुत छ सैनिक गतिविधि। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना निर्धारित समयभित्रै सम्पन्न गर्न विस्तृत परियोजना प्रतिवेदन डीपीआरको तयारी लगायतका कार्यहरू योजनाबद्ध ढंगले अघि बढिरहेको छ। हालै जंगी अड्डामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा आयोजना सम्बन्धी विविध विषयमा जानकारी दिइएको थियो। यसैबीच माननीय उपप्रधान एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रघुवीर महासेठ लगायत सम्बद्ध मन्त्रालयका पदाधिकारीहरू सहितको टोलीले निर्माणाधीन आयोजना अन्तर्गत विभिन्न स्थानहरूको हवाई र स्थलगत भ्रमण गरेको छ। त्यस अवसरमा भ्रमण टोलीलाई आयोजनाको प्रगति सम्बन्धमा जानकारी गराइएको थियो। भ्रमण दलमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा सम्मिलित हुनुहुन्थ्यो। सो अवसरमा द्रुतमार्ग आयोजनाको उच्च स्तरीय निर्देशक समितिका अध्यक्ष बलाधिकृत रथी श्री हेमन्तराज कुँवर लगायतका रथीवृन्द उपस्थित हुनुहुन्थ्यो। नेपाली सेना र अमेरिकी सेना प्यासिफिक कमान्डको संयुक्त आयोजनामा यही आश्विन 9 गतेदेखि 12 गतेसम्म Disaster Response Exercise and Exchange अन्तर्गत चौथो युनिटी अफ इफोर्ट अभ्यास सञ्चालन गरिएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले उक्त अभ्यासको आश्विन 9 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो।
Disaster management is undeniably a multi-sectoral responsibility. Therefore, there is a pressing need to cooperate closely with each other and share experiences and expertise on disaster management and mitigation, build rescue and relief capabilities, and disseminate more widely technologies and innovations among the stakeholders.
13 देशका 64 प्रतिनिधिहरू र नेपाल सरकारका विभिन्न मन्त्रालय, नेपाली सेना, अन्य सुरक्षा निकायहरू, रेडक्रस लगायत विपद व्यवस्थापनमा कार्यरत सङ्घ संस्थाहरू समेतको सहभागिता रहेको उक्त अभ्यासमा भूकम्प लगायत अन्य विपद व्यवस्थापन क्षमताको अभिवृद्धि गर्ने अभ्यासहरू सञ्चालन गरिएका थिए। 4 दिनसम्म सञ्चालित उक्त अभ्यासको समापनको अवसरमा आश्विन 12 गते आयोजित एक कार्यक्रममा युद्धकार्य महानिर्देशक उपरथी श्री प्रभुराम शर्माले अभ्याससँग सम्बद्ध सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी बलाधिकृत रथी श्री हेमन्तराज कुँवर तथा अमेरिकी सेना प्यासिफिकका उपरथी टिमोथी म्याकिथनले अभ्यासमा सहभागीहरूलाई प्रमाणपत्र तथा मोमेन्टो प्रदान गर्नुभएको थियो। सम्माननीय प्रधान न्यायाधीश श्री ओमप्रकाश मिश्र र प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले प्राड विभाग जर्नल 2075 को हालै एक कार्यक्रमका बीच विमोचन गर्नुभएको छ। सेना प्राड विभागको 56औं वार्षिक उत्सवको अवसरमा आयोजित उक्त समारोहमा सैनिक विशेष अदालतका पूर्व पदाधिकारीहरूलाई सम्मान गरिएको थियो। हालै उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री रघु भण्डारी र सहायक रथी श्री नरेश चन्द्र भट्टलाई आश्विन 7 गते जंगी अड्डामा आयोजित एक विशेष समारोहका बीच प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। नेपाली सेना र मित्रराष्ट्र चीनको जनमुक्ति सेनाको सहभागिता रहेको संयुक्त सैन्य तालिम सगरमाथा फ्रेन्डसिप 2018 चीनको छेङदुमा सम्पन्न भएको छ। दुई देशका सेनाहरू संलग्न भई दोस्रो पटक यही आश्विन 1 देखि 12 गतेसम्म सञ्चालित उक्त तालिम विश्वको गम्भीर सुरक्षा चुनौतीको रूपमा देखा पर्दै गइरहेको आतंकवादबाट भविष्यमा आउन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर राखी सञ्चालन गरिएको थियो। स्मरणीय छ, उक्त तालिमको पहिलो संस्करण गत वर्ष नेपालमा सञ्चालन भएको थियो। नेपाली सेनाले देशका विभिन्न भागमा जनहितका कार्यहरू सञ्चालन गरिरहेको छ। कालीगण्डकी करिडोर अन्तर्गत पर्ने बेनी जोमसोम सडक खण्डको अवरोध खुलाउने कार्यमा म्याग्दी जिल्लामा तैनात श्रीबक्स गुल्मले सहयोग पुर्याएको छ। सङ्खुवासभा जिल्लामा तैनात भीमकाली गुल्मले मकालु गाउँपालिका 3 महादेव पोखरी डाँडामा असोज 2 गते स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरबाट करिब 150 जना स्थानीय बासिन्दाहरू लाभान्वित भएका थिए। देशका विभिन्न भागमा बिरामी भई उपचारको लागि रगतको आवश्यकता परेका व्यक्तिहरूलाई स्थान विशेषमा तैनात विभिन्न युनिटहरूबाट नेपाली सेनाका 10 जना सकल दर्जाले रक्तदान गरेका छन्। काठमाडौँ महाराजगञ्ज स्थित एक हार्डवेयर गोदाममा लागेको आगो नम्बर 1 विपद व्यवस्थापन गण, भैरवनाथ गण, युद्धभैरव गण, चण्डीदल गण र गोरखबहादुर गढबाट खटिएको टोलीले अन्य सुरक्षा निकायहरूको सहयोगमा नियन्त्रणमा लिएको छ। राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेको 100औं जन्मोत्सवको अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेनाका सकल दर्जाको तर्फबाट उहाँलाई सुस्वास्थ्य र दीर्घायुको शुभकामना प्रकट गर्नुभएको छ। विक्रम सम्वत 1976मा लमजुङको पुस्तुनमा जन्मनुभएका राष्ट्रकवि श्री घिमिरे नेपाली सेनाको मानार्थ सहायक रथी हुनुहुन्छ। प्रधान सेनापति ट्रफी 2075 अन्तर्गत सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र लगनखेलमा सञ्चालन भएको तेक्वान्दो प्रतियोगितामा नम्बर 16 बाहिनी अड्डा प्रथम, नम्बर 13 बाहिनी अड्डा द्वितीय र मध्यपूर्वी पृतना हेडक्वार्टर तृतीय भएको छ। यसैगरी सोही ट्रफी अन्तर्गत गुल्म भलिबल प्रतियोगितामा नयाँ रणभीम गुल्म र कबड्डीतर्फ मध्य पृतना हेडक्वार्टर प्रथम भएको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा विविध क्षेत्रका महानुभावहरूसँगको कुराकानीमा आधारित कार्यक्रम प्रस्तुत हुनेछ। नमस्कार।